Hello everyone, welcome to Tech Nepal. आजको भिडियोमा चाहिँ हामी HTML class सिक्नेछौँ र HTML मा क्लासहरू कसरी बनाउने र मल्टिपल क्लासहरू अनि त्यो क्लासलाई कसरी इम्प्लिमेन्ट गर्ने, त्यसलाई CSS मा कसरी युज गर्ने सकिन्छ भनेर हेर्नेछौँ। र आजको भिडियो स्टार्ट गरौँ, let's go. र सुरुमा यसलाई मिनिमाइज गरौँ र एउटा फाइल क्रिएट गरौँ। लेफ्ट साइड क्लिक गरौँ, new file, control save, html class.html भनेर फाइल सेभ गरौँ। अनि त्यसपछि चाहिँ HTML लेखेर ट्याब दबाऊँ, टाइटल दिउँ, HTML class भनेर यसको टाइटल दिउँ। त्यसपछि चाहिँ HTML title दिएपछि बडीभित्र लेखौँ, हामीले कोड लेखाउनु पर्यो क्लासको लागि। सुरुमा टुन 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 स्पेस स्पेस दिउँ र यहाँ लगेर लेखौँ डिभ भन्ने एउटा ट्याग युज गरौँ। क्लास गराउनको लागि हामीले डिभ गराऊँ अनि त्यसपछि क्लास लेखौँ। मेरो माउसले छेक्यो होला, त्यहाँ क्लास इक्वल्स टु डबल कोटेसनभित्र फर्स्ट क्लास भनेर दियौँ डिभभित्र, डिभ ट्यागभित्र। र त्यहाँभित्र हामीले लेखौँ, हेडिङ ट्यागमा लेखौँ, H1मा, प्याराग्राफमा लेखौँ। अब फेरि पी ट्याग युज गरेर प्याराग्राफ ट्यागमा लेखौँ। ल मैले लेख्थेँ Kusmu Bazar is capital of Parbat district हो क्या है। ल र फेरि अर्को डिभ बनाऊँ, क्लास गराऊँ, त्यस्तै सेकेन्ड फर्स्ट क्लास, ल यसलाई पनि फर्स्ट क्लास नै दिउँ, दुईवटा सेम क्लास दिउँ एउटैलाई। र त्यसपछि यहाँ पर्वत डिस्ट्रिक्ट छुटेछ, डिस्ट्रिक्ट लेखिदिउँ, DSTRICT district. ओ यहाँभित्र लेखिदिउँ, अब के लेखिदिउँ भनेदेखि बागलुङ लेखौँ। प्याराग्राफमा चाहिँ Baglung Bazar is the capital of Baglung district भनेर लेखिदिन्छु है त। ल यहाँभित्र मैले साउन्ड चाहिँ पज गरेको है, अघि चाहिँ एउटा सानो काम थियो अनि त्यहाँबाट बाहिर मान्छेहरू आएको थियो अनि त्यही भएर सायद पछाडि ऊ भयो होला पज गर्दाखेरि। अनि यति लेखौँ, सेभ गरौँ, ओपन ब्राउजर गरौँ र देख्न सक्नुहुन्छ पर्वतलाई आएको छ है त्यो। अब हामीले चाहिँ CSS add हालौँ। अस्ति बनाएको CSS फोल्डरभित्र एउटा class.css भन्ने एउटा फाइल बनाऊँ अनि यहाँ जाऊँ, यसलाई काटिदिउँ, यहाँ जाऊँ अनि यो फर्स्ट क्लास भन्ने छ नि, अनि सुरुमा लिङ्क गरौँ है त त्यो CSS लाई। लिङ्क भनेर ट्याब दबाऊँ, href मा css/class.css भनेर लिङ्क दिउँ। अनि त्यसपछि चाहिँ अब हाम्रो ठ्याक्कै योलाई कपी हानौँ त्यो क्लासको नामलाई, अनि यहाँ डट क्लासको नाम भनेको चाहिँ क्लास हुन्छ। अनि हजुर, अनि ब्याकग्राउन्ड कलरमा, क्लासको ब्याकग्राउन्ड कलरमा ओरेन्ज येल्लो दियो क्या यार, कलर दिउँ एउटा दिउँ, ओरेन्ज दिउँ। ऊ भयो क्या क्लास नेममा मिस्टेक भयो, त्यही भएर। ल देख्न सक्नुहुन्छ तपाईँले हामीले मल्टिपल क्लास युज गरेको छ है दुइटैमा, हेडिङ र प्याराग्राफमा, त्यही भएर चाहिँ सेम आएको छ कि, मतलब एउटै सेम क्लास मल्टिपल क्लास भन्नाले सेम क्लास नेम युज गरेको छौँ हामीले एउटा दुईवटा उसमा, त्यही भएर। अब चाहिँ हामी के युज गरौँ भनेदेखि इनलाइन CSS मा क्लास एट्रिब्युट भनेको चाहिँ क्लास बनाउने, यही पेजमै क्लास बनाउने अनि यही चाहिँ त्यही के अरे क्लासको CSS दिने कि। अब हेरौँ न, यहाँ गरेर हेरौँ बुझ्नुहुन्छ। जस्तै एउटा डिभ भन्ने दिएँ मैले है, के भयो यार यस्तो है, ए डिभ अनि क्लास नाममा दिन्छु म सेकेन्ड क्लास भनेर दिएँ, एउटा क्लास नाम दिएँ। त्यसपछि चाहिँ कपी हानेँ मैले यसलाई, अनि H1मा हेलो नेपाल भनेर दिएँ, अनि प्याराग्राफमा दिन्छु के दिउँ भनेदेखि के दिउँ, Nepal government lockdown Nepal until Baishakh 3 है। ल वैशाख 3 थियो के अरे, अब अघिसम्म, अब फेरि बढाएर कतैसम्म बढाउने, बढाएर 15सम्म पुऱ्याइन्छ। फेरि मैले चाहिँ त्यहाँ 3 नै लेखिदिएँ वैशाख। र अब स्टाइल दियौँ, यहाँभित्र स्टाइल ट्याग गरेर ट्याब दबाऊँ, त्यहाँभित्र चाहिँ अनि हामीले क्लास दियौँ, क्लासको नाम दियौँ। जस्तै मैले यहाँ सेकेन्ड क्लास दिएँ, सेकेन्ड क्लासभित्र दिन्छु ब्याकग्राउन्ड कलरमा रेड दिएँ, रेड दिएपछि मैले दिन्छु कलर दिन्छु व्हाइट, फन्ट कलर व्हाइट दिन्छु, फन्ट साइज दिन्छु 30 पिक्सल दिन्छु। र ओपन इन ब्राउजर गर्दा हेर्छु म, आएन आएन, किन आएन, क्लास नाम मिलेन क्या। अब चाहिँ आउँछ, पक्कै नै आएको छ, तपाईँहरूले देख्न सक्नुभएको छ। त हाम्रो हेडिङ र उस चाहिँ प्याराग्राफ चाहिँ रेड ब्याकग्राउन्ड र व्हाइट कलर फन्ट कलरसित आएको छ। अब चाहिँ के गरौँ भनेदेखि अब के गरौँ भनेदेखि यहाँ जाऊँ, हेडिङभित्र लेखौँ के। अब चाहिँ यहाँ हामीले के युज गरौँ भनेदेखि एलिमेन्टलाई स्पेसिफिक क्लास दिएर चाहिँ काम गरौँ के। हेडिङमा लेखिदिउँ। अब चाहिँ के लेखौँ भन्दाखेरि के लेखिदिउँ यार, ल पर्वत लेखिदिएँ। अनि त्यहाँभित्र चाहिँ एउटा क्लास दिउँ के। के भयो यस्तो क्यापिटल एच भएर पो रहेछ यार। ल क्लासभित्र दिन्छु म, के दिन्छु भनेदेखि हेडिङ 1 भनेर दिएँ ल त्यसको नाम। अनि त्यसपछि दिन्छु this is example. अनि अर्को दिन्छु म मेन क्लास बनाउन सिक्नुहोस् है हजुरहरू चाहिँ, अरू चाहिँ मतलबै भएन कि बाल्नै हुन्न। त्यो प्याराग्राफ हेडिङहरूको मतलबै नलिनु। मैले क्लासहरू चाहिँ कसरी गराएको छु त्यो चाहिँ हेर्नुहोस् कि। अघिसम्म हामीले डिभमा दिएको थियो भने अहिले चाहिँ हामीले इच हेडिङमा दिएछ कि। अब म त अब यसलाई हेडिङ 2 यसलाई हेडिङ 3 भनेर दिएँ नि, त्यो क्लास छुट्टा छुट्टै क्लास दिएँ कि मैले इच टेक्स्टलाई। त्यस अब चाहिँ हामीले हेडिङ 3लाई दिउँ ल, यसको ब्याकग्राउन्ड कलर ब्लू दिएँ ल। त्यो क्लास बनाउनु चाहिँ सम्झिनुहोस् है, अरूलाई केही नगर्नुहोस्। र हेडिङ एमा दिन्छु मैले ब्याकग्राउन्ड कलर ब्ल्याक दिन्छु, अनि यसमा दिन्छु dot background colour sky blue दिन्छु ल। र ओपन इन ब्राउजर गर्छु म। र देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ आएको छ स्काई ब्लू, ब्ल्याक एन्ड ब्लूमा कलर आएको छ र इच हेडिङमा। त्यसरी चाहिँ हामीले छुट्टा छुट्टै के भन्छ अरे टेक्स्ट के भन्छ एलिमेन्टलाई चाहिँ क्लास दिएर काम गर्न सक्छौँ। यो चाहिँ एउटा क्लासको एडभान्टेज हो। ओ my God, क्या गडाङ गुडुङ गरेर यार बाहिर यार, रेकर्ड गर्नु पनि डर लाग्यो। र यहाँ दिउँ डिफ्रेन्ट ट्याग्स एन्ड सेयर भनेर दिउँ है त। यसमा गरौँ के गरौँ भन्दाखेरि प्याराग्राफमा एउटा क्लास दिउँ ल, के भन्ने क्लास दिउँ, पी भनेर क्लास दिएँ। अनि हेडिङमा मैले पी भनेर क्लास नै दिएँ कि, दुइटै सेम क्लास युज गरौँ क्या। जस्तै यो मैले सुरुमा गर्दा पनि गर्थेँ, यहाँ पनि गरिदिएँ ल। पी भनेर ट्याग क्लास युज गरेँ, दुइटै सेम क्लास युज गरेँ। पी सुरुमा हामीले डिभमा गरेको थियो, अहिले चाहिँ हामीले सेम ट्यागमै गरेको छ कि, त्यही भएर ती दुइटैमा मैले पी ट्याग दिएको थिएँ, पी ट्यागको कलर चाहिँ ब्लू कलर दिएको थिएँ, ब्लू कलर आइसकेको छ। त्यसरी चाहिँ हामीले सेम क्लास दिएर नै काम गर्न सकिन्छ। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ एचटिएमएलमा क्लासहरू। र आजको लागि भिडियो यति नै। Thank you साथीहरू।